अल्हम्दुलिल्लाह वस्सलामु अला इबादिहिल्लज़ीना इस्तफा रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू कौली। आदरणीय दर्शकवृन्दहरू, म तपाई सम्पूर्णहरूलाई हाम्रो युट्युब च्यानल the truth रिभिलमा स्वागत गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज म तपाईहरू सामु के अल्लाहको अस्तित्व रहेको छ, डज गड एक्जिस्ट भन्ने शीर्षकको तेस्रो पाठ लिएर उपस्थित भएको छु। यस शीर्षकमा म अल्लाह तालाको अन्तिम ग्रन्थ कुरानको प्रमाण पेश गर्नेछु। मान्नुहोस् तपाई बसमा यात्रा गरिरहनु भएको छ र तपाईसँग स्टुडेन्ट कार्ड रहेको छ। जब कन्डक्टर तपाई कहाँ भाडा उठाउन आउँछ अनि तपाई पैसा निकालको साथसाथै कार्ड पनि समाउनुहुन्छ अनि भन्नुहुन्छ मसँग स्टुडेन्ट कार्ड छ। जब कन्डक्टरले तपाईको कार्ड हेर्छ अनि कार्ड जब कन्डक्टरले हेर्छ त्यसमा उसले कार्डमा भएको छाप र त्यसको भ्यालिडिटी र त्यसमा भएको स्कुलको नाम र प्रिन्सिपलको छाप हेर्दछ। यदि कार्डमा भएको छाप सही छ, त्यसमा भएको स्टाम्प सही छ र भ्यालिडिटी छ र प्रिन्सिपलको साइन पनि सही छ भने यो कुरा आफसे आप प्रश्न भएर जान्छ कि त्यो कार्डमा पेश गरिएको लेखिएको स्कुल पनि कतै रहेको छ। यो त्यो कन्डक्टरको लागि जरुरी छैन कि त्यसले त्यो स्कुलको बारेमा उसलाई जानकारी होस् वा त्यसले स्कुल हेरेको होस्, अर्थात् त्यस कार्डमा भएको स्टाम्प नै यस कुराको प्रुफ हुन्छ उसको लागि कि यो कार्ड सत्य हो र यो कुन यस स्कुलबाट रहेको छ। त्यस्तै हाम्रो लागि कुरान मजिद स्टाम्प हो, हाम्रो लागि कुरान मजिद त्यो सिग्नेचर हो, त्यो साइन हो जसबाट यो प्रश्न हुन्छ कि अल्लाह सुब्हानहू व तआला हुनुहुन्छ। अत हामीले यदि कुरानलाई प्रश्न गर्न सक्यौँ, यो प्रमाण दिन सक्यौँ कि यो ईश्वरीय ग्रन्थ हो भने यो कुरा आफसे आप प्रुफ हुन जान्छ कि अल्लाह सुब्हानहू व तआला हुनुहुन्छ। तेस्रो प्रमाण हो अल्लाहको अन्तिम ग्रन्थ कुरान मजिद। दर्शकवृन्दहरू, म र संसारको सम्पूर्ण मुस्लिमहरू यो विश्वास राख्दछन् कि कुरान अल्लाहको तर्फबाट रहेको छ। यदि हामी यो प्रुफ गर्न सक्यौँ कि कुरान अल्लाहको तर्फबाट रहेको छ र कुरान आफैमा सत्य रहेको छ भने यो कुरा पनि हामी प्रश्न गर्न सक्छौँ कि अल्लाहको अस्तित्व रहेको छ। तसर्थ यो भिडियोमा मैले मसँग भएको प्रमाणहरूमध्ये तीनवटा प्रमाण तपाईहरू सामु राख्नेछु जसबाट यो प्रश्न हुन जान्छ कि कुरान अल्लाहको ग्रन्थ हो। पहिलो प्रमाण यो हो कि कुरान हरेक रूपले सुरक्षित राखिएको छ। दर्शकवृन्दहरू, कुरान आजभन्दा लगभग 1450 वर्ष पहिला अवतरण भएको थियो र कुरान आज पनि without a single jot changing हुबहु त्यही फर्ममा हामीसँग रहेको छ। अल्लाह तालाले सुरह हिजर सुरा 15 आयत 9 मा भन्नुभएको छ, इन्ना नहनु नज़लना ज़िक्रा व इन्ना लहु लहाफिजुन। निश्चय नै मैले नै यस ग्रन्थ कुरानले अवतरण गरेको छु र म नै यसको सुरक्षा गर्नेछु। अल्लाह तालाले यस कुरानको सुरक्षा गर्ने जिम्मा लिनुभएको छ र कुरान सुरक्षित साथ रहेको छ। दर्शकवृन्द, अल्लाहलाई राम्ररी थाहा छ कि अल्लाह कसरी कुरानलाई सुरक्षित राख्नु भएको छ, तर हामी केही इक्जाम्पलले हेर्न सक्छौँ, हामी गेस गर्न सक्छौँ। इक्जाम्पल नम्बर 1, मुस्लिमहरू दिनमा 5 पटक नमाज पढ्दछन् र हरेक नमाजमा तिनीहरू कुरानको पहिलो पाठ र त्यससँग भएका अरू पाठहरूको जप गर्दछन्। अत यसरी पनि कुरान दैनिकी रूपमा उनीहरूको क्रियाकलाप भएकोले कुरान सुरक्षित रहेको छ। र यस्तै एउटा अझ इक्जाम्पल रहेको छ कि कुरान शुद्ध अरबी भाषामा रहेको छ र यो अरबी भाषा विश्वमा बोलिने गरिन्छ, त्यो जिउँदो रूपमा रहेको छ। तर जति पनि धर्महरू छन्, अरू धर्म छन् र तिनका ग्रन्थहरू छन्, ती ग्रन्थका भाषाहरू आज मुर्दा रूपमा रहेका छन् वा त्यो एकदम लोप अवस्थामा रहेको छ। यसरी पनि कुरान भाषाको रूपमा सुरक्षित हुन गयो। यसरी अल्लाह तालाको यो दाबी कि मैले यस ग्रन्थलाई अवतरण गरेको छु र म यसले सुरक्षा साथ राख्नेछु र कुरान सुरक्षाको साथ हुबहु रहेको छ, यो यस कुराको प्रमाण दिन्छ कि कुरान अल्लाहको तर्फबाट रहेको छ। दोस्रो इक्जाम्पल यो रहेको छ कि वर्षमा एक महिना यस्तो आउँछ जसलाई रमजान भनिन्छ। रमजानमा मुस्लिमहरू रातमा एक विशेष किसिमका नमाज पढ्दछन् जसलाई तराबी भनिन्छ। यसमा तिनीहरूले पुरै महिनाभरि होल कुरान सुन्दछन्। यसरी यो प्रक्रियाले पनि कुरान सुरक्षित राखिन्छ। त्यस्तै तेस्रो इक्जाम्पल यो रहेको छ कि मुसलमानहरूमा यो तरिका रहेको छ, रीति रहेको छ कि तिनीहरूका बच्चाहरू, प्राय बच्चाहरू कुरान याद गर्दछन्, कुरानलाई मेमोराइज गर्दछन्। र तपाईँ आश्चर्य हुनुहुन्छ यो देखेर कि 7 वर्षका बच्चाहरू पनि होल कुरान मेमोराइज गरेका हुन्छन्, किनकि अल्लाहले कुरानलाई मेमोराइज अर्थात् स्मरण गर्न, याद गर्न इजी गरिदिनु भएको छ। यसरी पनि कुरान सुरक्षित राखिएको छ। दर्शकवृन्दहरू, म तपाईँलाई एउटा च्यालेन्जको साथ कुरा गर्छु। यदि संसारका सम्पूर्ण कुरान नौजुबिल्ला जलाइयोस्, तर पनि हाम्रो सिर्फ नेपालको एउटा भाग, जसलाई हामी बारा जिल्ला भन्छौँ, यसमा भएका हाफिजहरू घन्टौँ नलगाई कुरानलाई फेरि हुबहु तयार गरिहाल्छन्, किनकि तिनीहरूले आफ्नो हृदयभित्र कुरानलाई सुरक्षित राखेका छन्। अत कुरान यसरी सुरक्षित हुनु जानु र सुरक्षित हुनु यस कुराको साबुत हो, जसरी कि अल्लाह तालाले कुरानमा भन्नुभयो कि म नै कुरान अवतरण गरेको छु र म यसलाई सुरक्षा गर्नेछु। यसको साबुत हो कि अल्लाहले यसलाई सुरक्षा गरिरहनु भएको छ। दोस्रो तरिका रहेको छ जसबाट हामी यो प्रश्न गर्न सक्छौँ कि कुरान अल्लाहको ग्रन्थ हो, त्यो हो थ्योरी अफ फाल्सिफिकेसन टेस्ट। यो यस्तो थ्योरी हो जुन साइन्टिफिक कम्युनिटीले एडप्ट गरेको छ। यसको अनुसार कुनै व्यक्तिले कुनै नयाँ खोज लिएर आयो भने साइन्टिस्टहरूले त्यसलाई भ्यारिफाई गर्नको लागि, त्यसलाई चेकिङ गर्नको लागि आफ्नो टाइम खपत गर्दैनन्, बरु ती व्यक्तिलाई नै भन्छन् कि यदि तिम्रो थ्योरी एस्टाब्लिस थ्योरी हो भने यसको विपरीतमा कुन थ्योरी युज गर्न सकिन्छ त्यो लिएर आऊ, अनि हामी त्यसलाई युज गर्छौँ। अनि यदि त्योबाट यो सही साबित हुन गयो भने वा त्यो थ्योरी अर्थात् त्यो थ्योरी रङ हुन गयो भने तिम्रो थ्योरीलाई एस्टाब्लिस मानिनेछ। फर इक्जाम्पल, यदि म भन्दछु कि जमिनमा ग्राभिटेसनल फोर्स छ वा ग्राभिटी फोर्स छ, त्यो भएर नै माथिबाट खसेको सामान जमिनतिर तानिन्छ। यसको फाल्सिफिकेसन टेस्ट यो हुनेछ, यदि यस जमिनमा ग्राभिटी फोर्स नभएको भए, ग्राभिटेसनल फोर्स नभएको भए यो माथिबाट खसेको वस्तु अरू कतै जान्थ्यो, जमिनमा आउँदैन थियो। यो फाल्सिफिकेसन टेस्ट हुनेछ। यस्तै यो तरिका संसारका सम्पूर्ण व्यक्तिको धर्मग्रन्थसँग तपाईँ लागू गर्न सक्नुहुनेछ। तपाईँ कुनै पनि व्यक्तिसँग सोध्न सक्नुहुन्छ, यदि तिमीसँग धर्मग्रन्थ छ भने तिम्रो धर्मग्रन्थलाई गलत साबित गर्न सक्ने केही थ्योरी मलाई बताऊ। यदि उसले दिन सक्दैन भने म यो मान्न तयार हुन्छु कि उसको धार्मिक ग्रन्थ सही होइन वा उसको धार्मिक ग्रन्थ ईश्वरबाट रहेको छैन। तर कुरानले धेरै फाल्सिफिकेसन टेस्ट दिँदछ जसबाट यो प्रश्न हुन्छ कि यो ग्रन्थ ईश्वरबाट रहेको छ। फाल्सिफिकेसन टेस्टका पहिलो उदाहरण रहेको छ हाम्रो लागि कुरानको सुरा नम्बर 111, जसमा नबी सल्लमका चचा अबु लहबको बारेमा उदाहरण पेश गरिएको छ। अबु लहब मोहम्मद सल्लमको चचा थिए, तर उनले उनीमाथि इमान ल्याएको थिएन। उनी मोहम्मद सल्लमको नजिक दुश्मन रहेका थिए। उनी पूर्ण रूपले शत्रुता निभाउँथे। उनको शत्रुता यस किसिमको थियो कि मानव मोहम्मद सल्लमले रात भन्नुहुन्थ्यो भने उसले दिन भन्थ्यो, अर्थात् मोहम्मद सल्लमले कसैलाई कुनै कुरा बताउँथे भने उसले मोहम्मद सल्लमको विरुद्ध उसले उल्टो कुरा बताउँथ्यो। सुरह लहब आयात 1 र 3 मा अल्लाह तालाले भन्नुभएको छ कि बर्बाद भयो अबु लहब र अबु लहब अब नर्कमा जानेछ। यो सुरह अवतरण भइसकेपछि पनि अबु लहब 10 वर्षसम्म जीवित रह्यो। यदि अबु लहब जसरी पहिला इस्लाम विरुद्ध झुट बोलिरहेको थियो, अहिले पनि यस 10 वर्षको अन्तरालमा एउटा अझ झुट बोलेको भए कि ए मोहम्मद, म इस्लाम ल्याइसकेँ, अनि मानिसहरूलाई भन्न सकिन्थ्यो उसले कि ए मानिसहरू, मोहम्मदले भन्छ इमान ल्याइसकेपछि स्वर्गमा गइन्छ, आज म इमान ल्याइसकेँ। पहिला अब मोहम्मदले भनेको थियो म नर्कमा जान्छु र उसको कुरानले यो साबित गर्छ कि म नर्कमा जान्छु, अब त म इमान ल्याएँ, अब त म स्वर्गमा जान्छु। यसको अर्थ कुरान त रङ भयो। तर उसले 10 वर्षको अन्तरालमा कहिले पनि यो झुट बोल्न सकेन र कहिले पनि यो भन्न सकेन कि म इमान ल्याएको छु। यो कुरानको प्रिडिक्सन कि अबु लहब नर्कमा जानेछ र त्यसलाई 10 वर्ष छोडिनु र छोडिसकेपछि पनि उसले इमान नल्याउनु यस कुराको प्रुफ हो कि कुरान अल्लाहको ग्रन्थ रहेको छ। दोस्रो फाल्सिफिकेसन टेस्ट जुन त्यति बेलाको लागि थियो त्यो रहेको छ सुरा बकरा सुरा नम्बर 2 आयत नम्बर 94 एन्ड 95। त्यसमा अल्लाह तालाले भन्नुभएको छ, हे मोहम्मद सल्लम, यी यहुदीहरूले भन्दछन् कि कि अल्लाह कहाँ भएका स्वर्ग केवल मात्र हाम्रो लागि रहेको छ, अन्य मानिसहरूको लागि छैन भने भन यी यहुदीहरूलाई कि यिनीहरू मृत्युको कामना गरून्। ए मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यिनीहरू आफ्नो कुकर्मको विचार हेरेर, कुकर्मलाई हेरेर कदापि यो कामना गर्ने छैनन् कि हामी मृत्युमा परौँ। यहाँ अल्लाह तालाले भन्नुभएको छ कि ती यहुदीहरू कुनै रूपमा यो भन्न सक्दैनन् कि हामी मृत्युको कामना गर्न चाहन्छौँ। यदि ती यहुदीहरू जुन धेरै झुटो बोल्थे, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि धेरै मिथ्यावादी शब्दहरू लगाउँथे, त्यति बेला तिनीहरूले यो भनेको हुन्थे कि हे मोहम्मद, हामी मृत्युको कामना गर्दछौँ, यति मात्र बोलेको भए त्यति बेला कुरान रङ साबित भएर जान्थ्यो। तर एउटा पनि इन्सिडेन्स, एउटा पनि यस्तो घटना रेकर्ड भएको छैन जसमा ती यहुदीहरूले भनेका हुन्, हे मोहम्मद, हामी मृत्युको कामना गर्छौँ। अत यो पनि फाल्सिफिकेसन टेस्टले प्रुभ गर्दछ कि कुरान अल्लाहको ग्रन्थ हो। अब हामी आउँ ती फाल्सिफिकेसन टेस्टतर्फ जुन तपाईँ र हामी अहिले इस्तेमाल गर्न सक्छौँ, अहिले प्रयोगमा ल्याउन सक्छौँ। अल्लाह तालाले सुरा माइदा सुरा नम्बर 5 आयत नम्बर 82 भन्नुभएको छ, हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तिमी हेर्नेछौ आस्थावानहरूको शत्रुतामा क्रूरताको रूपमा यहुदी र मुशरिकहरूलाई र आस्थावानहरूको मित्रताको रूपमा तिमी ईसाईहरूलाई हेर्नेछौ, किनकि यिनीहरूमा धेरै यस्ता व्यक्ति छन् जुन उपासक धर्मगुरुहरू हुन् र केही यस्ता व्यक्तिहरू छन् जसले यस संसारको लोभ छाडिसकेका छन्। अल्लाह सुब्हानहु व तआलाले यी आयतमा भनेका छन् कि यहुदी र मुशरिकहरू कुनै रूपमा एकजुट भएर मुसलमानसँगको मित्रता निभाउन सक्दैनन् र भन्न सक्दैनन् कि हामी मित्र हौँ। यदि आजका यहुदीहरू र मुशरिकहरू एकजुट मिलेर यो भन्न सके कि हामी मुस्लिमका दोस्त हौँ र उनीहरूले केही वर्षको लागि मात्र आफ्नो मित्रता मुसलमानहरूसँग गाँसेर राम्रो देखाउन सके भने यो कुरा साबित हुन जान्छ कि कुरानको यो भर्स गलत बनेको छ, अर्थात् कुरान गलत रहेको छ, नौजुबिल्ला। तर आजसम्म यस्तो इन्सिडेन्स भएको छैन र यस्तो घटना हुनेवाला पनि छैन कि यहुदीहरू र मुस्लिमहरू एकसाथ मिलेर भन्न सकुन् कि हामी मुस्लिमको सँग मित्र हौँ र हामी तिनीहरूसँग मित्रता निभाउँदछौँ। अत यो फाल्सिफिकेसन टेस्ट पनि हाम्रो लागि साबित गर्दछ कि कुरान अल्लाहको ग्रन्थ हो। तेस्रो फाल्सिफिकेसन टेस्ट जुन अति नै महत्त्वपूर्ण रहेको छ र तपाईँ र हाम्रो लागि रहेको छ, त्यो यो हो। अल्लाह सुब्हानहु व तआलाले सुरा बकरा सुरा नम्बर 2 आयत नम्बर 23 र 24 मा भन्नुभएको छ, व इन कुन्तुम फी रैबिन मिम्मा नज्जलना अला अब्दिना फअतु बिसुरतिन मिन मिस्ली वदउ शुहदाअकुम मिन दुनिल्लाहि इन कुन्तुम सादिकिन। हे मानिसहरू, तिमीहरूलाई यदि सन्देह छ, शङ्का छ यस ग्रन्थमाथि जुन मैले आफ्नो सन्देष्टा मोहम्मद सल्लल्लाहु माथि, आफ्नो सेवक मोहम्मद सल्लल्लाहु माथि अवतरण गरेको छु भने तिमी यस जस्तै एक सुरह लिएर आऊ र यस कार्यको लागि तिमी अल्लाह बाहेक आफ्नो सम्पूर्ण सहयोगीहरूलाई आह्वान गर्न सक्छौ यदि तिमीहरू सत्यवान छौ। फेरि अगाडि अल्लाह तालाले च्यालेन्ज दिँदै भन्नुभएको छ, फइल्लम तफअलु वलन तफअलु, यदि तिमीहरूले गर्न सकेनौ, फोर स्योरिटी र वास्तविक रूपमा तिमी यो गर्न सक्दैनौ भने डराऊ त्यो नर्कबाट जसको इन्धन इन्सान र पत्थर हुनेछ। यस आयातमा अल्लाह तालाले च्यालेन्ज दिँदै भन्नुभएको छ, यो फाल्सिफिकेसन टेस्ट रहेको छ कि यदि तिमीहरूलाई शङ्का छ कि यो ग्रन्थ अल्लाहको तर्फबाट छैन या हो या होइन भने तिमी यस कुरानमा भए चाहिँ एउटा सुरह लिएर आऊ। दर्शकवृन्द, कुरानमा ठुलो र सानो गएर 114वटा सुरहरू रहेका छन्। हामी र तपाईँको लागि यो च्यालेन्ज रहेको छ कि यदि हामी कुरानमा भएको ती सुरह, ती च्याप्टरहरूमध्ये कुनै एक च्याप्टरको बराबर हामी समवाट लाइक अ सिमिलर, त्यस हुबहु त्यस्तै होइन, त्यस जस्तै मिले जस्तो एउटा सुरह लिएर आउँ। दर्शकवृन्द, कुरानको यो च्यालेन्ज आजभन्दा लगभग 1400 वर्ष पहिला नै दिएको थियो र आज पनि हाम्रो लागि यो च्यालेन्ज रहेको छ। त्यति बेला पनि कैयौँ व्यक्तिहरू आए र त्यसलाई च्यालेन्जलाई फेस गर्न खोजे, सामना गर्न खोजे, तर तिनीहरू फेल भए। अर्थात् यो च्यालेन्ज आजसम्म कसैले एक्सेप्ट गर्न सकेन, कसैले कुरान जस्तो एउटा सुरह पनि ल्याउन सकेन। यो यस कुराको प्रुफ गर्दछ कि कुरान अल्लाहको तर्फबाट रहेको छ। दर्शकवृन्द, सायद तपाईँ यहाँ भन्न सक्नुहुनेछ कि कुरानले त आफू जस्तै सुरह ल्याउन भनेको छ, तर त्यो त अरबीमा रहेको छ भने हामी त अरबी जान्दैनौँ, हामी यो च्यालेन्ज कसरी एक्सेप्ट गर्न सक्छौँ या हामी यो फाल्सिफिकेसन टेस्ट कसरी युज गर्न सक्छौँ? दर्शकवृन्द, नआत्तिनुस्, तपाईको लागि पनि कुरानले अफर दिएको छ, तपाईलाई पनि कुरानले चान्स दिएको छ। तपाईको लागि चान्स यो छ, अल्लाह तालाले सुरा निसा सूरा नम्बर 4 आयत नम्बर 82 मा भन्नुभएको छ, अफला यतदब्बरुन अल कुरान वलौ कान मिन इन्दी गैरिल्लाह लवजदु फी इख्तिलाफन कसीरा। Don't you ponder over the Quran, के तिमी कुरान पढ्दैनौ, कुरानमा सोच विचार गर्दैनौ? यदि यो कुरान एक अल्लाह बाहेक अरू कसैबाट हुन्थ्यो भने तिमी यसमा धेरै मिथ्यावादी अर्थात् विरोधाभासहरू पाउने थियौ। कुरानको यो च्यालेन्ज छ कि कुरानमा एउटा पनि विरोधाभास रहेको छैन। यो मबाट पनि च्यालेन्ज छ कि put out the single contradiction from the Quran, नौजुबिल्लाह I will accept that Quran is not a words of God. किन? किनकि यो अल्लाहको च्यालेन्ज हो। दर्शकवृन्द, यदि तपाईँ नेटमा जानुहुन्छ भने सायद तपाईँलाई केही कन्ट्राडिक्सनहरू भेटियोस्, तर ती कन्ट्राडिक्सन केही मान्छेहरूले बनाएका कन्ट्राडिक्सन होस्। यदि तपाईँ त्यो कुरानलाई मनन राम्रोसँग पढ्नुहुन्छ भने त्यो कन्ट्राडिक्सन तपाईँलाई भेट्नुहुन्न। कन्ट्राडिक्सन कसरी एउटा मानिसलाई को मनमा आउँछ कुरानप्रति, त्यसको बारेमा मैले एउटा भिडियो बनाइसकेको छु। सबभन्दा पहिलो भिडियो मेरो युट्युबमा रहेको छ कि कसरी एउटा गैर मुस्लिमको मन मस्तिष्कमा इस्लामप्रति प्रश्नहरू, भ्रमहरू उत्पादन हुन्छन्। त्यो भिडियो अवश्य हेर्न सक्नुहुनेछ, तपाईँ त्यसको जवाब पाउनुहुनेछ। अत कुरानमा एउटा पनि विरोधाभास नपाउनु यस कुराको साबुत हो कि कुरान अल्लाहको तर्फबाट रहेको छ। हाम्रो लागि तेस्रो प्रमाण रहेको छ theory of exhausting the alternative. यो एउटा थ्योरी हो जसमा एउटा व्यक्तिले कुनै कुराको दाबी गर्दछ र त्यसको अगाडि भएको मान्छेले त्यसको दाबी रङ गर्नको लागि आफ्नो थ्योरीहरू पेश गर्दछन्। यदि ती व्यक्ति जसले उसको विरुद्धमा दाबी पेश गरिरहेका छन्, यदि तिनीहरूले आफ्नो दाबीमा सही छन् भने पहिलेले गरेको दाबी रङ भएर जानेछ। फर इक्जाम्पल, यदि मानौ मैले भने this is the pain, यो एउटा कलम हो, तर तपाईँले भन्नुभयो होइन यो पेन होइन भने मेरो प्रश्न हुनेछ यो पेन कसरी होइन? त्यति बेला तपाईँ पेनको डिफिनेसन दिनुहुन्छ, त्यति बेला तपाईँ एउटा पेनको डिफिनेसन दिनुहुन्छ र त्यो डिफिनेसन भन्नुहुन्छ कि यहाँ फिट भइरहेको छैन भने म मान्न तयार हुन्छु कि यो पेन होइन। तर फेरि मेरो प्रश्न यो हुनेछ कि त्यसो भए यो के हो? अनि तपाईँ भन्नुहुन्छ कि यो किताब हो। अनि मैले भनेछु यो किताब कसरी यो किताब हो, कसरी यो बुक हो? अनि तपाईँ यसको डिफिनेसन दिनुहुन्छ। अनि तपाईँको डिफिनेसन यदि सही छ भने मलाई मान्नै पर्छ कि यो किताब हो। त्यस्तै यहाँ तपाईँलाई मेरो कुरालाई नकार्नको लागि पहिलो पेनको डिफिनेसन थाहा हुनु पर्यो, अनि त्यसपछि यो बुक हो त्यसको पनि डिफिनेसन थाहा हुनु पर्यो। र यस्तै मेरो पनि र संसारका सम्पूर्ण मुसलमानहरूको यो दाबी रहेको छ कि कुरान अल्लाहको ग्रन्थ रहेको छ। र स्वयं यो कुरान सुरा जासिया सुरा नम्बर 45 आयत नम्बर 2 मा भन्दछ, तन्जिलुल किताबी मिनल्लाहिल अजीजुल हकीम, अर्थात् यस ग्रन्थको अवतरण अल्लाह सुब्हानहू व तआलाबाट रहेको छ, जो तत्त्वज्ञानी र तत्त्वदर्शी रहेका छन्। अत यो दाबी जुन कुरानले गरेको छ र मुसलमानले गरेका छन्, यदि तपाईँ भन्नुहुन्छ कि यो रङ हो भने हामी तपाईँसँग भन्नेछौँ त्यसो भए यस कुरानको स्रोत के हो, त्यसो भए यो कुरान के हो? अनि तपाईँले जति पनि जवाब दिनुहुन्छ, श्रोताबिन दर्शकबिन, जति पनि तपाईँ जवाब दिनुहुन्छ, म च्यालेन्जले भन्छु ती सम्पूर्ण आरोप जुन तपाईँ लगाउनुहुन्छ ती सम्पूर्ण आरोपको जवाब कुरानले पहिला नै दिइसकेको छ। श्रोताबिन, मानव तपाईँले यो आरोप लगाउनुभयो कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले झुटो बोलेका हुन् कि यो कुरान अल्लाहबाट रहेको छ, उहाँले स्वयं यो कुरा लेखेर ल्याउनु भएको छ। यसको जवाब कुरानले स्वयं दिन्छ। सुरा हक्का सुरा नम्बर 69 आयात नम्बर 44 र 45 मा, जसमा अल्लाह तालाले भन्नुभएको छ, यदि यो मुहम्मदले आफैले कुनै कुरा रचेर ल्याएको भए मैले उसको दाहिने हात समात्ने थिएँ र उसको मुटुको नसा अर्थात् महाधमनी जसले आर्टेज भनिन्छ म काट्ने थिएँ र तिमीहरूमध्ये कसैले मलाई यस कार्यमा रोक्नेवाला थिएन। अर्थात् यहाँ मोहम्मद सल्लल्लाहु पनि चाइनिज दियो र कुरानले मोहम्मद सल्लल्लाहु विरुद्धमा बोल्यो, यदि कि मोहम्मदले झुट बोलेको भए उसको आर्टरी काटिने थियो। त्यस्तै कुरानमा उल्लेख छ सुरा बकरा सुरा नम्बर 2 आयत नम्बर 79 मा अल्लाह तालाले भन्नुभएको छ, फवैलुल लिल्लज़ीना यक्तुबूनल किताब बिऐदिहिम सुम्मा यकुलून हाज़ा मिन इन्दिल्लाह। धिक्कार छ ती व्यक्तिको लागि जसले आफ्नो हातले किताब लेख्दछ र संसार कमाउनको लागि भन्दछ कि यो ईश्वरबाट अर्थात् अल्लाहबाट रहेको छ। धिक्कार छ उसको हातमाथि र धिक्कार छ उसको कमाइमाथि। श्रोताबिन, यदि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफैले यो कुरा रचेको भए वा यदि उनले झुटो बोलेको भए यो कुरा भविष्यमा गएर साबित हुन्थ्यो र स्वयं मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यस धिक्कारको अर्थात् कर्सिङको हिसाब बनिहाल्नुहुन्थ्यो भन्ने कुरा उहाँसँग डर हुन्थ्यो। र तसर्थ हिस्ट्रीमा कहिले पनि यो कुरा भएन, साबित भएन कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले झुटो बोलेका छन् र उहाँ कर्सिङ भएन। त्यस्तै र यसको अर्को जवाब यो हुनसक्छ कि हामी हिस्ट्रीमा हेर्दछौँ, तपाईँ इन्साइक्लोपेडिया ब्रिटानिका पनि हेर्न सक्नुहुन्छ र मोहम्मद सल्लल्लाहु लेखेको धेरै पुस्तकहरू, जीवनीहरू तपाईँ हेर्न सक्नुहुन्छ, जसमा यो भनिएको छ कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई जब उहाँले आफ्नो हिन्दुत्व अर्थात् म ईश्वरको रसुल हुँ, अल्लाहको रसुल भन्ने कुरा भन्नुभएको थिएन, त्यो बेलाभन्दा पहिला पनि मानिसहरू उहाँलाई सादिक र आमिन उपनामले बोलाउने गर्थे। अरबीमा सादिक ती व्यक्तिलाई भनिन्छ जुन साँचो बोल्ने गर्दछ, अर्थात् सत्यवान व्यक्तिलाई सादिक उपनाम दिइन्छ। तसर्थ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सादिक उपनाम त्यति बेला दिइन्थ्यो। यो पनि साबित गर्दछ कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम कुनै रूपमा झुटो बोल्नु हुँदैन थिए। अत यसरी तपाईँको यो दाबी कि कुरान मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले झुटो रूपमा लिएर आएका हुन्, यो खतम भएर जान्छ। सायद अब तपाईँ दोस्रो प्रश्न गर्न सक्नुहुनेछ कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पावरको लागि, ग्लोरीको लागि, फेमको लागि, पोजिसनको लागि यो कुरान लिएर ल्याएका होलान् भने यसको पनि जवाब तपाईँ पाउन सक्नुहुनेछ। यसको जवाबको लागि म माइकल एचार्टको बारेमा तपाईँलाई याद दिलाउन चाहन्छु। माइकल एचार्टले एउटा पुस्तक लेख्नु भएको छ जसको टपिकको नाम रहेको छ the 100 most influential people in the history. उनले यस पुस्तकमा 100 यस्ता व्यक्तिहरूको नाम लेख्नु भएको छ जसले संसारमा क्रान्तिकारी विचारहरू फैलाए। त्यसमा उनले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सबभन्दा फर्स्ट नम्बरमा राख्नुभएको छ। त्यसपछि उनले अल्बर्ट आइन्स्टाइनलाई राख्नुभएको छ र तेस्रो नम्बरमा उनले जिजस क्राइस्टलाई राख्नुभएको छ, जबकि माइकल एचार्ट स्वयं एउटा क्रिस्चियन हुन्। उनले यस पुस्तकमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई फर्स्ट नम्बर राख्दै भन्नुभएको छ, the reader may be wonder, अर्थात् पाठकहरूले जुन यो किताब पढ्नेछन् चकित हुनेछन् होला कि किन मैले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई फर्स्ट नम्बरमा राखेँ। मैले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई फर्स्ट नम्बरमा यस कारण राखेँ कि इतिहासमा उहाँ मात्र व्यक्ति हुनुहुन्छ जुन धर्म र धर्मनिरपेक्ष दुवै रूपमा सफल साबित भएका छन्। अत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई एउटा पोजिसन र पावर गेन गर्नको लागि, प्रोफेट गर्नको लागि जरुरी थिएन कि उनले ग्रन्थ लिएर आउन्। उनमा स्वयं यो क्यारेक्टर र यो गुण रहेको थियो कि उनी एउटा पावर र पोजिसन लिएर आउन सकुन्। र अल्लाह तालाले यसको जवाब दिँदै कुरानमा भन्नुभएको छ, सुरा फुर्कान सुरा नम्बर 25 आयत नम्बर 9 र 10 मा, हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यिनीहरू भन्दछन् कि यी कस्ता नबी हुन् मोहम्मद, यिनकहाँ किन भएन कि यिनकहाँ खजाना हुन्थ्यो वा बगैँचा नै हुन्थ्यो जसबाट यिनी खाना खाने गर्थे। ए मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, निश्चय नै म चाहेको भए तिम्रो लागि बगैँचा बनाइदिन्थे र त्यसको तलबाट नदीहरू बगिने थियो र तिम्रो महलहरू हुन्थे, तर यी संसार एउटा हाम्रो लागि परीक्षा हल हो। अत यसमा पनि अल्लाह तालाले त्यहाँ तिनीहरूलाई जवाब, व्यक्तिहरूलाई जवाब दिनुभएको छ कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले ग्लोरी र फेमको लागि यो काम गरिरहनु भएको थिएन। स्वयं जसले ग्लोरी र फेम चाहन्छ त्यसले त्यहाँ भएका धनिक मान्छेहरूको महत्त्वाकांक्षतालाई अपनाउन चाहन्छ। तर कुरानमा त्यहाँ भएका मान्छेहरूले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि यो आरोप लाउँथे कि मोहम्मद गरिबको पनि कुरा सुन्दछ। सुरा तौबा सुरा 9 आयत नम्बर 61 भनिएको छ, he is a person who listen to everyone. यो एउटा व्यक्ति हो जसले सबैको कुरा सुन्दछ। अथवा यसरी यो कुरा पुष्ट गर्दछ कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले ग्लोरी र फेम चाहँदैनथे। कुरानमा एउटा अझ यस्ता आयत छन् जसबाट यो प्रश्न हुन्छ कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले ग्लोरी चाहँदैनथे, फेम चाहँदैनथे। यदि ग्लोरी चाहेको भए त्यस्ता आयत कुरानमा भेटिँदैन थियो। त्यो आयत छ सुरा अबसा सुरा नम्बर 80 आयत नम्बर 1 र 2 र 3 मा। यसमा एउटा घटना उल्लेखित गरिन्छ कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम एकचोटि आफ्नो समुदायका कुरैशका व्यक्तिहरूलाई इस्लामबारे बताइरहेका थिए। त्यतिकैमा एउटा अन्धो मान्छे अब्दुल्ला इब्ने मक्तुम रजियल्लाहु तआला अन्हु मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम कहाँ आए र उनी इस्लामबारे जान चाहन्थे, तर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम आफ्नो कुरैशका व्यक्तिहरूमा मै बिजी भए र उनीहरूलाई नै बताउन थाले र त्यो व्यक्तितर्फ उनले कुनै चासो दिएनन्। त्यस सन्दर्भमा अल्लाह तालाले कुरानको आयत उतारे र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई हप्काउँदै भने, हे मोहम्मद, तिमीले आँखा तर्यौ, तिमीले नजर फेर्यौ, यसकारण कि तिमी कहाँ एउटा अन्धो मान्छे आयो भनेर। यसमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको एउटा कमजोरीलाई बताइएको छ।
यदि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम आफ्नो फेम चाहन्थे भने यो कुरा कुरानमा राख्दैनथे, उनले सिफ्ट र डिलिट बटन दबाएर यसलाई हटाउँथे, किनकि यसमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको ग्लोरी भइरहेको छैन। त्यस्तै अल्लाह तालाले सुरा इसरा सुरा 17 आयत नम्बर 74 र 75 भन्नुभएको छ, हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यदि मैले तिमीलाई अडिग नराखेको भए, तिमीलाई सत्यमा अडाएको भए यी मान्छेहरू तिमीलाई सत्यबाट हटाएर कुकर्मतर्फ लगिहाल्थे। हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तिम्रो रबको तिमीमाथि अति नै दया रहेको छ। यी आयातले हामीलाई बताइरहेको छ कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यी आयातहरू यदि फहम चाहन्थे भने कसरी लेख्थे। अत तपाईँको यो ब्लेम पनि रिक्त भएर गयो, एक्जस्टेड भएर गयो। सायद तपाईँ यो पनि भन्न सक्नुहुनेछ होला कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम कसैबाट यो सिकेर लिएर आइरहनु भएको थियो, कसैले उनलाई सिकाइरहेका थिए भने यसको जवाब पनि कुरानले दिएको छ। सुरा नहल सुरा नम्बर 16 आयत नम्बर 103 मा अल्लाह तालाले भन्नुभएको छ, हे मोहम्मद, हामीलाई थाहा छ कि यिनीहरूले कसतर्फ सङ्केत गरिरहेका छन् कि तिमी उसबाट ग्रन्थ सिकेर आइरहेका छौ, जबकि ए मोहम्मद, ती व्यक्ति जसतर्फ यिनीहरू सङ्केत गरिरहेका छन् उसको भाषा त गैर अरबी हो, अर्थात् ऊ त फरेन टङ्गवाला हो र कुरान शुद्ध अरबीमा रहेको छ। अत यहाँ यो अल्लाह तालाले भन्नुभयो कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम तिनीहरूले जुन आरोप लगाइरहेका थिए कि मोहम्मद कसैबाट कुरान सिकेर लिएर आइरहेका छन् भने यो त त्यो व्यक्ति गैर अरबी थियो, त्यसले अरबी आउँदैन थियो र कुरान एकदम शुद्ध अरबीमा रहेको छ। कुरानको इलोक्वेन्ट र ब्युटिफुल डायलेक्ट हेरेर यो कसै पनि व्यक्तिले विश्वास गर्न सक्दैन कि यो फोरेन टङ्ग्सवालाले यसरी लेख्न सक्छ। र साथै अल्लाह सुब्हानहू व तआलाले अर्को ठाउँमा यसको जवाब दिँदै भन्नुभएको छ, सुरा अनकबूत सुरा 29 आयत नम्बर 48 मा, हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यसभन्दा पहिला तिमी कुनै किताब न पढ्ने गर्थ्यौ न लेख्ने गर्थ्यौ। यदि तिमी यसभन्दा पहिला कुनै किताब पढ्ने गर्थ्यौ या लेख्ने गर्थ्यौ भने यी झुटा मिथ्यवादीहरूले भन्ने थिए मोहम्मद सल्लम आफैले ग्रन्थ लेखेर लिएर आइरहेका छन्। अत मोहम्मद सल्लम उम्मी थिए, पढ्न र लेख्न जाँदैन थिए। यो यस कुराको साबुत गर्दछ कि कुरान उनले आफैले लेखेर ल्याएका छैनन्, यो अल्लाहबाट अवतरण भएको छ। यसरी तपाईँ कुनै जवाब प्रश्नहरू राख्दै जानुहुन्छ, आरोप लगाउँदै जानुहुन्छ र तपाईँको आरोप खतम हुँदै जान्छ। मेबी तपाईँ एउटा अझ आरोप लगाउन सक्नुहुनेछ होला कि मोहम्मदले यो कुरा शैतानबाट सिकिरहेका थिए, अर्थात् शैतानले उनलाई सिकाइरहेको थियो। यो कुरा पनि आपसमा एकदम बकवास हो। यो त्यतिकै बकवास हो जसरी एउटा मान्छेले भनोस् कि बरफ तातो छ, एकदम उल्टो। किनकि कुरान स्वयं शैतानबाट बच्ने तरिका सिकाउँछ, शैतानबाट बच्ने हतियार दिन्छ र यो भन्नु कि कुरान स्वयं शैतानबाट हो, यो आफैमा एउटा विरोधाभास रहेको छ। अल्लाह तालाले सुरा नहल सुरा नम्बर 16 आयत नम्बर 98 भन्नुभएको छ, जब तिमी कुरान पढ्न सुरु गर त्यति बेला तिमी शैतानबाट अल्लाहको शरण माग। अर्थात् हरेक मुसलमानले कुरान सुरु गर्दाखेरि भन्दछन् आउज़ु बिल्लाहि मिनश शैतान रजीम, तिनीहरूले शैतानबाट टाढा हुन अल्लाहको शरण माग्दछन्। त्यस्तै अल्लाह सुब्हानहू व तआलाले कुरान मजिदको सुरा फातिह सुरा नम्बर 35 आयत नम्बर 6 मा भन्नुभएको छ, निसन्देह ए आस्थावानहरू हो, शैतान तिमीहरूको दुश्मन हो, त्यसलाई दुश्मन नै जान। अर्थात् यहाँ पनि शैतानबाट बाँच्न आदेश दिनुभएको छ। त्यस्तै अल्लाह तालाले भन्नुभएको छ सुरा माइदा सुरा नम्बर 5 आयत नम्बर 90 मा कि जाँड र रक्सी शैतानका अमलहरू हुन्, तिमीहरू जाँड रक्सी र जुवाबाट बच्ने गर ताकि तिमीहरू सफलता हासिल गर। यहाँ शैतानका अमल बताइएको छ कि शैतानको अमल जाँड रक्सी हो र झुटो बोल्ने पनि शैतानको आदत हो र शैतानको आदतबाट हामीलाई रोक्न भनिएको छ। र तपाईँ भनिरहनु भएको छ कि कुरान शैतानबाट छ, यो आफैमा एउटा विरोधाभास कुरा रहेको छ। यो पनि तपाईँको दाबी रङ भएर जान्छ। त्यस्तै तपाईँको अर्को आरोप यो हुनसक्छ कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले प्रोफिट गेन गर्नको लागि, धन सम्पत्ति जम्मा गर्नको लागि यो कुरा दाबी गर्नुभयो कि मैले ल्याएको पुस्तक ईश्वरबाट हो र म प्रोफेट हुँ। तपाईँको यो आरोप जुन लाउनुहुन्छ, यदि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको हिस्ट्री पढ्नुहुन्छ भने यो कुरा पनि आफसे आप खतम भएर रिक्त भएर जान्छ, एक्जस्टेड भएर जान्छ। फर इक्जाम्पल, जब तपाईँ हिस्ट्री पढ्नुहुन्छ पाउनुहुन्छ कि मोहम्मद सल्लम जब मेसेज दिइरहेका थिए, मोहम्मद सल्लमले जब अल्लाहका यो सन्देश मानिसहरूलाई बताइरहेका थिए, तब त्यहाँका अरबका मानिसहरूले जम्मा भएर त्यसका आफ्ना सरदार उत्बा बिन रबियालाई मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम कहाँ पठाए र उनलाई उस कहाँ भन्न लगाए। उत्बा बिन रबिया मोहम्मद सल्लम कहाँ आएर भने, हे मोहम्मद, तिमी यो कार्य रोक, तिमी यो कार्य जुन गरिरहेका छौ यसलाई स्टप गर। यदि तिमी चाहन्छौ यस मक्का सहरका बादशाह हुन भने हामी तिमीलाई राजा वा बादशाह बनाउन, शासक बनाउन तयार छौँ। अथवा तिमी यो चाहन्छौ कि मक्काका सुन्दर स्त्रीसँग बिहे गर्न भने हामी यसको लागि पनि तयार छौँ कि मक्काका एउटा सुन्दरी स्त्रीसँग तिम्रो बिहे गरिदिउँ। वा तिमीलाई धन सम्पत्ति चाहिएको छ भने हामी सबजना तयार छौँ धन सम्पत्ति जम्मा गरेर तिमीलाई दिउँ। वा तिमीलाई यदि कुनै नौजुबिल्ला मेन्टल प्रब्लम छ भने हामी यसको लागि पनि तयार छौँ कि हामी तिमीलाई एउटा राम्रो डक्टर कहाँ, राम्रो हाकिम कहाँ तिम्रो चेक गराउन्। तर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यी सम्पूर्ण कुरालाई इन्कार गर्नुभयो। यो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको यो इन्कार यो साबुत गर्दछ कि यदि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले शासन चाहेको भए, सम्पत्ति चाहेको भए वा शादी गर्न चाहेको भए त्यहाँ उहाँसँग एकदम राम्रो चान्स दियो त्यो हासिल गर्नको लागि। त्यस पश्चात उनीहरूले अबु तालिब उनको चाचा कहाँ गए र उनबाट भन्न लगाए कि अबु तालिब तिमी आफ्नो भतिजालाई मनाइ गर यो काम नगरून्। अबु तालिब मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम कहाँ गएर भने कि भतिजा तिमी यो काम, मेरो भतिजो तिमी यो काम रोक। अनि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ए चचा, हे मेरो अङ्कल, यदि यी मानिसहरू एक हातमा सुरज र एक हातमा चन्द्रमा लगाइदिए पनि म यो कामबाट रोक्नेवाला छैन, किनकि यो काम मलाई अल्लाहको तर्फबाट दिएको छ। अर्थात् चन्द्रमा र सुरज भन्नुको अर्थ यो थियो कि जसरी सुरज छ संसार हो र चन्द्रमा जसरी यहाँको खुबसुरती हो। उहाँले भन्नुभयो कि यी मानिसहरू पुरै संसार मलाई लिएर दिउन् वा संसारका सम्पूर्ण वस्तु, खुबसुरत वस्तुहरू दिउन् भने पनि म यो कामलाई रोक्नेवाला छैन। र अर्को इन्सिडेन्स तपाईँ पढ्दाखेरि रियाजुस सालिहिन हदिस नम्बर 492 हेर्न सक्नुहुनेछ कि मोहम्मद सल्लम जब प्रोफेटहुडमा आए, अर्थात् जब उनी नबी बनाए, त्यस पश्चात उनको जुन आर्थिक स्थिति छ उनले आर्थिक स्थितिमा ध्यान दिएनन्। या उनको आर्थिक स्थिति जब उनी नबी भएका थिएनन् त्यति बेलाको आर्थिक स्थिति बलियो देखिन्छ, यसको सट्टा कि जब उनी प्रोफेटहुड भए। फर इक्जाम्पल यो हदिसमा आयशा रज़ियल्लाहु तआला भन्नुहुन्छ, मोहम्मद सल्लमको एउटा बिलभेड स्वास्नी हुन्, उनले भन्नुहुन्छ कि हाम्रो घरमा यस्तो हुन्थ्यो कि एक एक महिना र दुई दुई महिना चुलो जलाइदिन थियो, अर्थात् खाना बनाइदिन थियो। हामी एक खजुर र केही पानीको सहाराले एक एक र दुई दुई महिना जीवन व्यतीत गर्थ्यौँ। यो यस कुराको साबित गर्दछ कि मोहम्मद सल्लमले सम्पत्ति जम्मा गर्नको लागि यो कार्य गर्नु भएन। तपाईँको यो आरोप संसारका केही व्यक्तिको लागि हुन सक्छ, किनकि हामी हेर्न सक्छौँ कि संसारमा कैयौँ व्यक्तिहरूले यस्ता पाखण्डहरू पैसा जम्मा गर्नको लागि, संसार जम्मा गर्नको लागि गरेका छन्। जस्तै आसाराम बापू, तपाईँ हेर्न सक्नुहुनेछ, राम रहिम, अर्थात् धेरै व्यक्तिहरू छन् जसले यो काम गरेका छन्। तर मोहम्मद सल्लमको सन्दर्भमा यो काम एकदम साबित हुन्छ कि यो आरोप झुटो रहेको छ। र हामी यो पनि हेर्छौँ कि जब मोहम्मद सल्लमको मृत्यु भएको थियो त्यति बेला मोहम्मद सल्लमको कर्जा, मोहम्मद सल्लममाथिको कर्जा पनि एउटा यहुदीमाथि रहेको थियो। यो यस कुराको प्रुफ गर्दछ कि मोहम्मद सल्लमले धन सम्पत्ति जम्मा गर्नको लागि यो कुरा गर्नु भएन। अत यसरी तपाईँ केही प्रमाणहरू दिँदै जानुहुन्छ, केही आरोप लगाउँदै जानुहुन्छ र तपाईँको जवाब कुरानबाट मिल्दै जान्छ। यसैलाई भनिन्छ तपाईँको जवाब एक्जस्टेड हुनु, अर्थात् तपाईँको जवाब एकदम, तपाईँको यो दाबी रिक्त हुनु जानुबाट यो प्रुफ हुन्छ कि कुरान अल्लाहको ग्रन्थ हो। र यदि हामी यो प्रुफ गर्न सकेका छौँ कि कुरान अल्लाहको ग्रन्थ हो भने हामी यो पनि साबित गर्न सक्यौँ कि अल्लाहको अस्तित्व रहेको छ। अब हामी आउँ दोस्रो तरिका जसबाट हामी प्रुफ गर्न सक्छौँ कि अल्लाहको अस्तित्व रहेको छ, त्यो यो हो। अब मेरो प्रश्न यो हुनेछ कि यो संसार कसरी बनेको छ। मान्नुहोस् मैले तपाईँ सामु कुनै एउटा मसिन लाएँ, त्यो एउटा यस्तो मसिन हो जुन तपाईँभन्दा पहिला कसैले देखेको छैन। यो एउटा युनिक र एकदम नयाँ मसिन हो। मेरो प्रश्न यो छ तपाईँसँग, यो मसिनको मेकानिजम बारे कसले बताउन सक्छ कि यो मसिन कसरी चल्छ, यसमा के के फिट भएको छ? त्यसको जवाबमा कैयौँ व्यक्तिहरूले यो दिएका छन् कि यसलाई बनाउने म्यानुफ्याक्चरर, प्रोड्युसर, इन्भेन्टर, अन्वेषकले बताउन सक्छ कि यसको मेकानिजम कस्तो रहेको छ। यो कुरा जुन उसले जवाब दिइरहेको छ त्यो आफ्नो माइन्डमा राख्नुहोस्। उसले यो भन्ने छ कि संसार सुरुमा प्राइमरी नेबुला थियो, पछि एउटा ठुलो धमाका भयो र धमाका भएर सेलेस्टियल म्याटरहरू, प्लानेट्स, सन, स्टार्स, अर्थहरू बन्न पुगे। उसले यो कुरा जो भनिरहेको छ यसलाई नै बिग ब्याङ थ्योरी भनिन्छ। मेरो प्रश्न उसँग यो हुनेछ कि यो थ्योरी कहिले थाहा भयो? उसले भनेछ 200 वर्ष, 500 वर्ष, what ever they से, म for the sake of arguments म उसको कुरा मान्न तयार छु। तर म उसलाई बताउने छु कि यो कुरा कुरानमा 1400 वर्ष पहिला सुरो अम्बिया सूरा नम्बर 21 आयत नम्बर 30 मा अल्लाह तालाले यसरी भनिदिनु भएको छ कि अवलम यरा लजिना कफरु अन्न समावाति वल अर्द कानत रतकन फफतकनाहुमा, कि अनास्था प्रदर्शन गर्ने व्यक्तिहरूले हेरेनन् कि यी जमिन र आकाशहरू सम्पूर्ण वस्तुहरू ब्रह्माण्डहरू एक आपसमा मिलेर रहेका थिए र हामीले यसलाई अलग अलग पार्यौँ। कुरानले यो कुरा एकदम नक्सामा बताइदियो कि संसार सबै मिलेको थियो र पछि यसलाई अलग अलग पारियो। मेरो प्रश्न यो छ कि 1400 वर्ष पहिला कुरानमा यो कुरा कसले उल्लेख गरिदियो, जबकि रिसेन्टली अहिले हामीलाई यो कुरा थाहा भइरहेको छ। त्यस्तै मेरो दोस्रो प्रश्न उसँग यो हुनेछ कि यो धरतीको आकार कस्तो छ? उसले सायद भन्ला कि पहिलाका मान्छेहरू यस धरतीलाई चेप्टो भन्दथे, यो धरती फ्ल्याट छ भन्ने विश्वास गर्थे। त्यही भएर कैयौँ मान्छेहरू पहिलाका मान्छेहरू घोडाबाट एकदम रेसले ट्राभल गर्न डराउँथे पहाडको पछाडि गएर जान, कि उनीहरूलाई डर लाग्थ्यो कहीँ जमिन खतम नभइहालोस्। तर उसले यो पनि भनेछ कि आज हामीलाई थाहा भइसकेको छ कि यो संसार जियोसेरिकल सेपमा छ, एकदम गोलो त छैन, बिचमा अलिकति फराकिलो र माथिबाट अलिकति दबेको रहेको छ, जसलाई जियोसेरिकल सेप भनिन्छ। अनि मैले उसँग सोध्नेछु यो कुरा कहिले थाहा भयो? उसले भन्नेछ यो कुरा सायद 50 वर्ष पहिला थाहा भएको छ। तर मैले उसलाई याद दिलाउनेछु कि यो कुरा कुरानमा 1400 वर्ष पहिला लेखिएको छ। अल्लाह तालाले सुरा दारियात सुरा नम्बर 79 आयत नम्बर 30 मा भन्नुभएको छ, वल अर्द बाद दालिका दहाहा, हामीले यस अर्थलाई दहाहा बनायौँ। दहायाको दुईटा अर्थ छ, यो यसको रुट अर्थ दुईया हो, यसको दुईवटा अर्थ छ, अर्थात् एक्सप्यान्ड फैलिएको र अर्को अर्थ छ एक सेप, अर्थात् अन्डाको सेपमा, अन्डाको साइजमा। यो नर्मल अन्डाको कुरा भइरहेको छैन, यी ती अन्डाको कुरा भइरहेको छ जुन अस्ट्रिचको जस्तो हुन्छ, अर्थात् अस्ट्रिच एगको। तपाईँ हेर्न सक्नुहुनेछ कि अस्ट्रिच एगको माथिबाट अलिकति दबेको र बिचबाट अझ बल्जिङ भएको फैलिएको हुन्छ। यो कुरा कुरानमा 14 वर्ष पहिला कसले लेखिदियो, जबकि आज हामीलाई थाहा भइरहेको छ। त्यस्तै मैले उसँग यो पनि प्रश्न गर्नेछु, यो जुन अर्थमा तिमी बसिरहेका छौ यो के ब्रह्माण्डमा रुकेको छ या चलिरहेको छ? उसले भन्ने छ कि पहिलाका मान्छेहरू विश्वास गर्थे कि सन चलिरहेको छ र अर्थ रुकेको छ, तर निकोलस कोपर्निकसले यो बताए कि यो सन रुकेको छ र सन यो अर्थ चलिरहेको छ। तर पछि गएर जोहानस केप्लरले आफ्नो बुक एस्ट्रोनोमिया नोभामा यो कुरा लेखे कि सन पनि चलिरहेको छ र यो अर्थ पनि रोटेट गरिरहेको छ, बिसाइड रोटेटिङ यो आफ्नो अर्बिटमा घुमिरहेको छ। र यस कुरालाई कुरानले 1400 वर्ष पहिला सुरा अम्बिया सुरा 21 आयत नम्बर 33 मा भनेको छ, हुवल्लज़ी खलक़ लैल वन नहार वशम्स वल कमर कुल्लु फी फल्किन यसबहुन। उनै अल्लाह हुन् जसले दिन र रातलाई सृष्टि गरे र चन्द्रमा र सूरजलाई सूरज र पृथ्वीलाई सृष्टि गरे, यी सबै आफ्नो अर्बिटमा घुमिरहेका छन्। यो कुरा कुरानमा कसले 1400 वर्ष पहिला लेखिदियो कि यो संसार चलिरहेको छ, सम्पूर्ण सेलेस्टियल म्याटरहरू घुमिरहेका छन्, जबकि यो कुरा हामीलाई अहिले थाहा भइरहेको छ। त्यस्तै मैले उसँग प्रश्न गर्छु, तिमी चन्द्रमा हेरेका छौ, चन्द्रमाको कसको प्रकाश हो, के उसको आफ्नो प्रकाश हो? उसले भनेछ नाइ, यो चन्द्रमाको आफ्नो प्रकाश होइन, यो सुरजले लिएको लाइट हो, it's a broad light. मैले उसँग यो प्रश्न गर्नेछु, यो कुरा कहिले थाहा भयो? उसले भन्नेछ recently back to 20 years ago, अर्थात् 20 वर्ष पहिला वा 30 वर्ष पहिला। उसले जे भन्नेछ for the sake of argument म मान्न तयार छु, तर उसलाई म फेरि याद दिलाउँछु कि यो कुरा कुरानमा उल्लेख गरिएको छ, सुरा फुर्कान सुरा नम्बर 25 आयत नम्बर 61, सुरा युनुस सुरा नम्बर 10 आयत नम्बर 5 मा कि अल्लाह सुब्हानहु व तआला उनै हुन् जसले शम्स अर्थात् सुरजलाई दिया बनाए। दियाको अर्थ हुन्छ आफ्नो लाइट, जसरी तपाईँले ल्याम्प हेर्नुभएको होला, दिया हेर्नुभएको होला, जसको आफ्नो लाइट हुन्छ, अर्थात् अल्लाह तालाले सुरजको ल्याम्पलाई, सुरजको लाइटलाई सिराज र दिया भन्नुभएको छ, जसको अर्थ हुन्छ अन लाइट। तर मुन जसलाई अरबीमा कमर भनिन्छ, उसको प्रकाशलाई अल्लाह तालाले नूर शब्द युज गर्नुभएको छ, नूर वा मुनिर। नूर वा मुनिर त्यस्तो प्रकाश हो जुन ब्रोड लाइट हो, कसैबाट लिएको प्रकाश हो। म त्यसलाई प्रश्न गर्नेछु, यो कुरा कि चन्द्रमाको आफ्नो प्रकाश होइन भन्ने कुरा कुरानमा 1400 वर्ष पहिला कसले लेखिदियो? ऊ जवाफविहीन हुनेछ। तर म त्यस्तै उसलाई फेरि याद दिलाउनेछु के आजभन्दा पहिलाका साइन्टिस्टहरू यो विश्वास गर्थे atom is a smallest particle which cannot be divided further. Atom सबभन्दा स्मल सानो पार्टिकल हो जसलाई टुक्र्याउन सकिँदैन। तर आज हामीलाई थाहा भइसकेको छ कि एटमिजममा अर्थात् एटममा चार्जहरू हुने गर्दछन्, न्युट्रोन, प्रोटोन र इलेक्ट्रोन, र यसै चार्जको हिसाबले त्यसलाई टुक्र्याउन सकिन्छ। यस कुरालाई कुरानले 1400 वर्ष पहिला नै लेखिदियो। सुर युनुस सुर नम्बर 10 आयत नम्बर 61मा, सुर सबा सुर नम्बर 34 आयत नम्बर 3 र 4मा अल्लाह तालाले भन्नुभयो कि अल्लाह ताला जर्रा अर्थात् जर्रा भनेको एटम हो र जर्राभन्दा सानो यानि कि एटमभन्दा पनि सानो कुरालाई जान्दछन्। यो कुरा कुरानमा 1400 वर्ष पहिला कसले लेखिदियो, जबकि यो कुरा हामीलाई आज थाहा भइरहेको छ। श्रोताबिन, यस्ता धेरै प्रश्नहरूसँग गर्न सकिन्छ कुरानमा बाट साइन्टिफिक फ्याक्टर साथ, जुन आज हामीलाई थाहा भइरहेको छ, जबकि त्यो कुरा कुरानमा 1400 वर्ष पहिला लेखिएको छ। तपाईँले एउटा इक्जाम्पल मात्र म दिन चाहन्छु। त्यो इक्जाम्पल हो प्रोफेसर थाका थाका सानको। उनी थाइल्यान्डका च्याङमाई युनिभर्सिटीका एनाटोमी एन्ड फिजियोलोजीका प्रोफेसर थिए। उनले आफ्नो जीवनको 25 वर्ष लाएर एउटा कुरा पत्ता लगाएका थिए। त्यो कुरा यो थियो कि हाम्रो बडीमा यदि स्किन भएन भने हामी कुनै हिसाबले पेन महसुस गर्न सक्दैनौँ, अर्थात् कुनै रूपमा दुखाइ महसुस गर्न सक्दैनौँ। यो हाम्रो स्किन नै हाम्रो दुखाइको महसुस गर्ने साधन हो। उनले जब यो कुरा पत्ता लगाए, उनले यो कुरा मानिसहरू सामु जब पेश गरे, त्यति बेला एउटा मुस्लिम साइन्टिस्टले भने, हे प्रोफेसर थाका थाका सान, जुन कुरा तिमी 25 वर्ष लगाएर पत्ता लगाएका छौ, यो कुरा कुरानले 1400 वर्ष पहिला नै यो उल्लेख गरिसकेको छ। प्रोफेसर थाका थाका सानले यो कुरा पचेन। उनले कुरानलाई स्टडी गर्न सुरु गरे र त्यति बेला उनले अरबी सिके अनि त्यसपछि कुरान पढे अनि बल्ल उनले कुरानमा पाए कि कुरानमा यो कुरा 1400 वर्ष पहिला उल्लेख गरिएको छ। कुरानमा उल्लेख गरिएको छ सुर निसा सुर 4 आयत नम्बर 56 अल्लाह तालाले भन्नुभएको छ, ती व्यक्ति जसले मेरो ग्रन्थ कुरानलाई इन्कार गर्दछ मैले उसलाई नर्कमा हाल्नेछु र जब उसको स्किन छाला जलिहाल्नेछ भने म फेरि त्यसको छाला फेरिदिनेछु ताकि उसले आगोको दुखाइ महसुस गरोस्। कुरानले यो कुरा भनिदियो। प्रोफेसर थाका थाका सानले यो हेरेर दङ्ग हुनुभयो र उनले 8 मेडिकल कन्फरेन्स जुन साउदी अरबको दमामा भएको थियो त्यसमा उनले यो आयात पढ्दै भन्नुभयो कि यो आयातबाट मलाई यो प्रुफ भएको छ कि there is a no God but Allah and Prophet Muhammad sallam is a final messenger of Allah सुब्हानहु तआला। उनले यो भने कि मलाई यस आयातबाट यो प्रश्न हुन्छ कि यो ग्रन्थ अल्लाहको तर्फबाट रहेको छ र मोहम्मद सल्लाम अल्लाहका अन्तिम सन्देष्टा हुन्। श्रोताबिन्द, एकछिन याद गर्नुहोस्, मैले आजसम्म कतिपय प्रमाणहरू दिएँ जसबाट यो प्रुफ भयो कि कुरान अल्लाहको ग्रन्थ हो। दर्शकवृन्द, यसरी याद गर्नुहोस् कि प्रोफेसर थाका थाका सान कुरानका एक आयात एक निशानीबाट उनी मान्न तयार भए कि कुरान अल्लाहको तर्फबाट हो र मोहम्मद सल्लाम अल्लाहका अन्तिम सन्देष्टा हुन्। तर संसारमा कैयौँ यस्ता व्यक्तिहरू छन् जसलाई 3वटा इक्जाम्पल दिएर 10वटा इक्जाम्पल दिएर बल्ल तिनीहरू मान्न तयार हुन्छन्। तर यस्ता पनि व्यक्ति छन् जसलाई तपाईँ 10वटा दिनुहोस्, 50वटा इक्जाम्पल दिनुहोस् वा 100वटा इक्जाम्पल दिनुहोस्, तिनीहरू मान्न तयार हुँदैनन्, तिनीहरू सत्य बाटोमा आउन तयार हुँदैनन्। यसका लागि कुरानले सुरा बकरा सुरा नम्बर 2 आयत नम्बर 18 मा भनेको छ, तिनीहरू अन्धा हुन्, बहिरा हुन्, लाटा हुन्, तिनीहरू सत्मार्गमा फर्कनेवाला छैनन्। श्रोताबिन, अन्त्यमा म यो भन्न चाहन्छु कि मैले तपाईँ सामु तीनटा प्रमाणद्वारा यो पुष्टि गर्न चाहेँ कि अल्लाहको अस्तित्व रहेको छ। त्यो पहिलो यो थियो कि मानिसभित्र भएको मेकानिजम नै, मानिसभित्र भएको अनौठो सिस्टम नै, चकित गर्ने सिस्टम नै यस कुराको साबित गर्दछन् कि यिनीहरू आफसे आप छैनन्, यो प्लानिङ भएका छन् कसैबाट, जसलाई हामी अल्लाह भन्छौँ। तेस्रो यो कि पृथ्वीको अद्भुत बनावट नै यस कुराको प्रमाण हो कि यसलाई कसैले सोचेर सम्झेर बनाएको छ, अर्थात् ती जसले सोचेर सम्झेर बनाएको छ त्यसलाई नै हामी अल्लाह भन्दछौँ। तेस्रो यो कि जुन ग्रन्थ कुरान रहेको छ त्यो आफैमा यो साबित गर्दछ कि ऊ अल्लाहको तर्फबाट रहेको छ। यसमा भएको चुनौतीहरू, यसमा भएको टेस्टहरू, यसमा भएको सम्पूर्ण कुराहरू यो प्रमाण दिन्छन् कि यो अल्लाहको तर्फबाट रहेको छ। यी ती प्रमाणहरूको लागि हाम्रो लागि सफिसियन्ट हो कि अल्लाहको अस्तित्व रहेको छ। दर्शकवृन्द, म आफ्नो यो टपिक के अल्लाहको अस्तित्व रहेको छ यसको इन्डिङ कुरानको एउटा आयतबाट गर्न चाहन्छु। त्यो रहेको छ सुरा इसरा सुरा नम्बर 17 आयत नम्बर 71, जसमा अल्लाह तालाले भन्नुभएको छ, वकुल जाहल हक्कु वजहकल बातिल इन्नल बातिल काना जहुका। भन कि सत्य आइसकेको छ र असत्य मिटिसकेको छ र असत्य आउँछ मिटिजानको लागि। वा आखिर दवाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।
ऐ धरती धरती किस्मत के रोशन सितारो, मुबारक मुबारक इल्म के शहसवारो।